सह इन्चार्जको रूपमा उपस्थित पुष्प पाठक, मञ्चमा आसीन विभिन्न तह कमिटीमा रहनुहुने कमरेडहरू, हामी निकै लामो समयपछि मलाई लाग्छ नेकपा एमालेको यो भेला 75 जेठ 2 भन्दा पछाडि सायद यो रूपमा उपस्थित
ल एकछिनपछि ल।
यो पहिलो भेला हुनुपर्छ। म धेरै लामो समय लिन चाहन्न। नेकपा एमाले बन्नुभन्दा अगाडि
अँ अँ
2046 सालमा चैत्र 26 गते राति 11 बजे
हजुर हजुर।
राजा वीरेन्द्रबाट नेपालमा रहेको
अँ
दल खोल्ने सम्बन्धी संविधानमा व्यवस्थालाई आजबाट हटाइएको छ र अब बहुदलीय व्यवस्था स्थापना भएको छ भन्ने
हुन्छ हुन्छ, म गर्छु। ल। अँ हजुर।
राजाबाट हुकुम बक्सेपछि, त्यो बेला नि हुकुम बक्सिनु भयो।
अहिले
त्यो हुकुम बक्सेपछि हामी चैत्र 27 गते, अहिले पनि म सम्झिन्छु, 2046 सालको चैत्र 27 गते हामीलाई दसैँ तिहारभन्दा पनि सुन्दर रमाइलो भएको थियो।
हजुर हजुर।
हामी बहुदलीय व्यवस्थाको निम्ति हिँडेको यात्रीहरू करिब करिब म 5-6 वर्ष जति भइसक्यो आन्दोलनको नजिक भएको छ। मलाई थाहा थिएन कि मेरो पार्टी चाहिँ नेकपा माले भन्ने मलाई पनि थाहा थिएन। केही केही साथीहरू, धेरै साथीहरूलाई थाहा थिएन। हामी अन्धराज सुरुबाट प्रशिक्षित र दीक्षित हामी विद्यार्थीहरू थियौँ त्यतिखेर, गणेश हामी दुवैजना समकालीन, सायद मलाई लाग्छ म 2-4 वर्ष अगाडिदेखि अन्धराज सुरुमा सङ्गठित हुनुभयो, म 2-4 वर्ष पछाडिदेखि सङ्गठित भएँ। हामी यसरी अत्यन्तै प्रफुल्लित मुद्रामा हामी इलामको सदरमुकाम, म त गएँ, उहाँ आउनुभयो कि आउनु भएन, उहाँ क्याम्पस आउनुभयो, म चाहिँ भर्खर एसएलसी दिएको स्थितिमा थिएँ। हाम्रो धेरै साथीहरू जेलमा हुनुहुन्थ्यो। हामीले जेलबाटै लिएको सम्झना अहिले पनि ताजा छ। हाम्रो पार्टी चाहिँ नेकपा माले रहेछ। नेकपा मालेको लिडरहरू चाहिँ सबै हाम्रो उमेरभन्दा पनि तलको उमेरको हुनुहुँदो रहेछ। राधाकृष्ण मैनाली सबैभन्दा उमेरमा पाको हुनुहुँदो रहेछ, उहाँ 45-46 हुनुहुँदो रहेछ। हामीभन्दा पनि उहाँ अहिलेको हाम्रो मेरो उमेरभन्दा सानै उमेरको हुनुहुँदो रहेछ। राधाकृष्ण मैनाली नेकपा मालेको संस्थापक लिडर एकजना। त्यसै गरेर मदन भण्डारी पनि 40 वर्षको हुनुहुँदो रहेछ। झलनाथ खनाल, माधव नेपाल, केपी ओली लगायतको लिडरहरू त्यही सबै समकालीन उमेरको हाम्रो लिडरहरू हुनुहुँदो रहेछ। तर नेकपा माले यसरी फस्टाएको रहेछ कि यो देशको करिब करिब 75 तत्कालमा 75 जिल्लामध्ये 68वटा जिल्लामा चाहिँ आफ्नो सङ्गठनको विस्तार लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा 68वटा जिल्लामा उपस्थित भइसकेको रहेछ। नेकपा मार्क्सवादी भन्ने अर्को पार्टी थियो। नेकपा मार्क्सवादी भन्ने पार्टी र नेकपा माले 2047 साल भदौ 21 गते काठमाडौँमा पार्टी एकीकरण भयो। हामीलाई त्यतिखेर खास गरी नेपाली कङ्ग्रेसले हामीलाई लगाउने आरोप भनेको 60 वर्षमाथि गोली हान्छ है कम्युनिस्टहरूले भन्ने गर्थे। के कारणले छ भन्ने पछि बुझ्दै जाँदाखेरि हाम्रो लिडरहरू चाहिँ 45-40 वर्षभन्दा माथिको कोही पनि भएन। जब मार्क्सवादीसँग हामी एकीकरण भयौँ त्यो अत्यन्तै खुसीको दिन थियो, के अत्यन्तै खुसीको दिन थियो। मार्क्सवादी पार्टी भनेको चाहिँ परिपक्व लिडरहरूले चाहिँ नेतृत्व गरेको रहेछ। सिद्धिलाल छिरिङ जस्तो, मनमोहन अधिकारी, भरतमोहन अधिकारी, त्यसै गरेर सहारा प्रधान जस्तो अत्यन्तै परिपक्व लिडरहरूले चाहिँ नेतृत्व गरेको पार्टी रहेछ, जसले अभिभावकत्व प्रदान गर्न सक्ने अवस्थाको हुँदो रहेछ। उहाँहरूले नेतृत्व गर्नुभएको त्यो पार्टी र हाम्रो पार्टी नेकपा माले 2047 साल के अरे भदौ त्यही 21 गते एकीकरणको त्यो दिन अहिले पनि हामी सम्झिन्छौँ।
एकछिन बसौँ।
हामी युवा भए पनि, हामी भर्खरको तन्नेरी अवस्थामा हामी बाँच्दै गरेको भए पनि हामी त्यो दिनहरू सम्झिन्छौँ। र हाम्रो पार्टी एकीकरण भएपछि नेकपा एमाले भयो। आज यो नेकपा एमाले भनेको एउटा व्यक्तिको सेवा पनि होइन, एउटा व्यक्तिको सम्पत्ति होइन, यो आन्दोलनको एउटा महान रूप हो नेकपा एमाले। 2047 साल भदौ 21 गतेबाट सुरुवात भयो नेकपा एमालेको यात्रा भने यो नेकपा एमाले बन्नको लागि 2006 सालबाट सुरु भएको यो यात्रा आज करिब करिब मलाई लाग्छ 72 वर्ष पार गरिसक्यो। यो 72 वर्ष पार गरिसकेको यो अब बुढौली अवस्थामा गएको छ। यो बुढौली अवस्थामा पुग्दाखेरि पनि कहिलेकाहीँ उतार चढावहरू आउने गरेको छ। तपाईँहरूलाई सम्झना छ, 2047 सालमा पार्टी एकीकरण भएको नेकपा एमाले 2051 सालमा आइपुग्दाखेरि अल्पमतको सरकार बनायो र धेरै धेरै हाम्रो बिचमा उठेको क्वेसनहरू त्यो 2051 सालको अल्पमतको सरकारले जवाब दिने काम गर्यो। आज सारा वृद्धहरूको पार्टी, आज सारा युवाहरूको पार्टी, आज सारा महिलाहरूको पार्टी, आज मजदुरहरूको पार्टी, शोषण दमनको पीडनमा जेलिएको नागरिकहरूको पार्टी त्यो नेकपा एमाले बनेको छ। त्यो महत्त्वपूर्ण उचाइमा हामी आइपुगेको छौँ। 2051 सालको 9 महिनाको अल्पमतको सरकार जसले अत्यन्तै धेरै राम्रो कामहरू गर्यो, अत्यन्तै सृजनशील कामहरू गर्यो, जनताको मन मस्तिष्कमा पुग्ने बस्ने काम गर्यो, आज त्यसैको ब्याज हामीले लिइराखेका छौँ। अहिले विभिन्न ठाउँ मैले अघि भने, अघि जेपी सरले भन्नुभयो कि हाम्रो सम्पूर्ण स्थानीय तहहरूमा हामीले 64% स्थानमा 2074 सालको स्थानीय तहको निर्वाचनमा हामीले जित हासिल गर्न सफल भयौँ। त्यो जित हासिल गरिसकेपछि अब हामी त्यो नागरिकहरूको अभिभावक भएको छौँ। त्यो नागरिकहरूको एउटा महत्त्वपूर्ण एउटा अभिभावकको रूपमा हामी उपस्थित भएको छौँ। हामीले सिद्धान्त अनुसारको व्यवहार हामीले हाम्रो कामहरूमा प्रयोग गरेको छौँ कि छैनौँ, आज व्यवहारको कसरीभित्र तपाईँहरूले हेर्नुपर्छ। अब हाम्रो करिब करिब 5-6 महिना छ। यो 5-6 महिनाको बिचमा पनि व्यवहारको कसीमा सही ढङ्गले उपस्थित हुन्छ कि हुँदैन, व्यवहारको कसीमा यिनीहरू सही ढङ्गले उत्तीर्ण हुन्छ कि हुँदैन, परीक्षा पास गर्छ कि गर्दैन, त्यो ठाउँबाट तपाईँहरूले अवश्य रूपमा पनि मूल्याङ्कन गर्नुपर्छ। हामी त्यो कसीमा अहिले उभिएको छौँ। मैले 2051 सालको कुरा गरेँ। 2051 सालमा जुन हामीले सफलता हासिल गर्यौँ, त्यस पछाडि 2054 सालमा स्थानीय तहको स्थानीय तह, खास गरी त्यतिखेर गाविस, नगरपालिका, जीविस भन्ने गरिन्थ्यो, स्थानीय तह भनिन्थ्यो त्यतिखेर, स्थानीय निकाय भनिन्थ्यो। त्यो स्थानीय निकायको निर्वाचनमा पनि हामीले 65% मत हासिल गरेर नेपालमा हाम्रो सबैभन्दा ठुलो वर्चस्व कायम गरेको छौँ। अब 56 सालमा निर्वाचन हुँदैछ, आवधिक निर्वाचन। 56 सालको आवधिक निर्वाचन हुने बेला अत्यन्तै मैले 50 साल जेठ 3 गते पनि मैले सम्झिनुपर्छ। 50 साल जेठ 3 गते त्यस्तो अत्यन्तै ठुलो दुर्घटना घट्यो कि नेपाली कम्युनिस्ट आन्दोलनको शिखर व्यक्तित्वको रूपमा विकास भइसक्नुभएको, एउटा विचारकको रूपमा स्थापित भइसक्नुभएको, अघि जेपी सरले भन्नुभयो जबरजस्तीको कुरा गर्नु, जनताको बहुदलीय जनवादको प्रणेता कमरेड मदन भण्डारीलाई रहस्यमय ढङ्गले जेठ 3 गते पोखरादेखि फर्किने क्रममा, चितवन जाने क्रममा दार्जिलिङमा ठाउँमा हत्या गरेर फालिएको। उहाँ पहिल्यै मारिसकिएको थियो। अत्यन्तै सूक्ष्म किसिमको सुन्ने विष प्रयोग गरेर उसलाई मारिएको भन्ने भिसिआर रिपोर्टबाट प्राप्त प्रमाणका आधारमा भने पनि अहिलेसम्म पनि रहस्यको गर्भमा छ। यसरी जेठ 3 गते जिन्दगीको मलाई सबैभन्दा बढी विक्षिप्त त्यो दिन मैले सम्झिन्छु। म त्यतिखेर जेठ 3 गते त्यति अहिले जस्तो हाम्रो टेलिफोनको, हाम्रो यो के अरे मोबाइलको, अहिले जस्तो यो फेसबुकको जमाना थिएन। समाचारै सुन्नु पर्थ्यो कुनै पनि कुरा सुन्नको लागि। म गाउँमा थिएँ, म अनुराग केन्द्रीय कमिटीमा थिएँ, अनि म गाउँमा थिएँ, गाउँको घरमा थिएँ। म एउटा काम विशेषले काम गरिराखेको थिएँ। अचानक 6 बजेको समाचार आयो, बिहानको समाचार सुने मैले। सुन्दै गर्दाखेरि मदन भण्डारी र जीवराज आश्रित चढेको गाडी दासढुङ्गाबाट बेपत्ता, अहिलेसम्म उनीहरूको लास अथवा उनीहरूको जिउँदो छ या मरेको छ कुनै पनि किसिमको समाचार प्राप्त भएको छैन भन्ने समाचार सुन्दाखेरि म छाँगोबाट खसेँ। म त्यहीँ फेरि बेर हुने, म छानोमा थिएँ, छानाबाट झरेर म इलामतिर पुगेँ। इलामतिर पुग्दाखेरि सबै सन्नाटा छ, सबै पार्टी कार्यालय पुग्दाखेरि हामी त्यतिखेर पार्टी कार्यालय अहिले मेरो घरभन्दा अलिक परतिर रुस भन्ने श्रेष्ठको घरदेखि पल्लो घरमा थियो। सबै साथीहरू भेला हुनुभएको छ, हामी सबै भेला भयौँ। सबैमा रोदन छ, पीडा छ। त्यो क्षण बिर्सनु हुन्न। जेठ 3 गते 2050 साल जेठ 3 गते। त्यस पछाडि त्यो दुःखको त्यो दिन क्रमशः बिर्सिँदै गयौँ हामीले। 51 सालमा हामीले सरकार बनायौँ। 51 साल 2051 सालको कार्तिकको निर्वाचनले, मध्यावधि निर्वाचनले 2051 साल मङ्सिर 13 गते हामीले नेपालमा पहिलो, संसारकै सबभन्दा पहिलो जननिर्वाचित वामपन्थीहरूको सरकार, अल्पमतको भए पनि अल्पमतको सरकार हामीले निर्माण गर्न सफल गऱ्यौँ। त्यो एउटा खुसीको दिन थियो। त्यो खुसीको दिन सँगसँगै 2051 साल मङ्सिर 22 गते पुरा बजेटको रूपमा भरतमोहन अधिकारीले ल्याउनुभयो। सारा मान्छेहरूको जवाब त्यसैले दियो। त्यो जवाब आज पनि हाम्रो लागि काफी छ। छोरी चेली भन्दैन, धर्म कर्म मान्दैन, 60 वर्षमाथि पनि भन्छ। यी आदि इत्यादि थोत्रो क्वेसनहरूको उत्तर त्यही एउटा बजेटले दिएको छ। तपाईँ हामी त्यसको खुसीमा यतिखेर पनि रमाइरहेको छ। व्यवहारले दियो हो नि त। मैले अघि भने कमरेड माओ सेतुङले भने जस्तै सिद्धान्त एकातिर व्यवहार अर्कोतिर भयो भने त्यो सिद्धान्त कोरा कल्पना मात्रै हुन्छ। त्यसैले सिद्धान्त र व्यवहार सँगसँगै एउटा सिक्काको दुईटा पाटा हो। यो ढङ्गबाट कम्युनिस्टहरूले आफ्नो व्यवहार प्रस्तुत गर्न सक्नुपर्छ भनेको कुरा त्यही सरकारको त्यही व्यवहारबाट पुष्टि भयो। आज हामी यो रूपमा हामी खुसी छौँ, यो रूपमा देशव्यापी रूपमा उपस्थिति छौँ। आज नेपालमा सबै किसिमको कम्युनिस्टहरूको जनमतलाई हेर्ने हो भनेदेखि 66% भन्दा बढी कम्युनिस्टहरूको जनमत छ। यो जोक होइन, प्रतिस्पर्धाबाट हामी श्रेष्ठता हासिल गर्दै यो ठाउँमा आइपुगेका छौँ। अब दुःखको दिन त्यही अर्को दिन आयो। तपाईँहरूलाई म सम्झना दिलाउन चाहन्छु, छैठौँ राष्ट्रिय महाधिवेशन भयो। छैठौँ राष्ट्रिय महाधिवेशन बुटोलमा भएपछि, बुटोलमै जस्तो लाग्छ, बुटोलमा भएपछि हाम्रो पार्टी एउटा महत्त्वपूर्ण एजेन्डाबाट अगाडि बढ्यो। महाकाली सन्धिले हामीलाई डरायो। महाकाली सन्धिको विपक्षमा म आफै पनि, मैले अस्ति गणेशजीसँग भने, साथीहरूसँग भने, हाम्रो अस्ति जिल्ला कमिटीको सचिवालय कमिटीको बैठकमा भने, महाकाली सन्धि सर्वथा गलत थियो, अहिले पनि त्यो गलत छ। हरेक 10 वर्षमा पुनरावलोकन हुन्छ भनेको थियो, त्यो पुनरावलोकन भएन। आज 24 वर्ष बित्छ। आज 24 वर्ष बित्दाखेरि पनि एकैपटक पनि यसको पुनरावलोकन भएको छैन। महाकाली सन्धि गलत थियो। महाकाली सन्धिको विषयमा जननेता कमरेड मदन भण्डारीले मलाई सम्झना छ अहिले पनि 2049 साल चैत्र 24 गते सायद मलाई लाग्छ, म यदि गलतमा छैन भने नेपालको संसदमा यो उहाँको अन्तिम वक्तव्य थियो। म यदि गलतमा छैन भने उहाँ जेठ 3 गते उहाँ मारिनु नै हो।
2049 साल माघ 24, माघ 10, माघ 12 देखि 20 गतेसम्म भएको काठमाडौँको पाँचौं राष्ट्रिय महाधिवेशनबाट उहाँ महासचिव बन्नुभयो। देशव्यापी रूपमा उहाँ हिँड्न थाल्नुभयो। त्यति मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनको विश्व कम्युनिस्ट सेमिनारमा उहाँ कलकत्तामा उभिएर चाहिँ सार्वजनिक भनाइहरू राख्नुभयो। जब के हो भन्ने विषयमा उहाँले बताउनुभयो। त्यो बेलासम्म संसारको कम्युनिस्टहरू के भन्थे भन्दाखेरि बहुदलीय प्रतिस्पर्धाबाट पनि कम्युनिस्टहरू शासनमा जान सकिन्छ र भन्ने पोजिसन थियो संसारभरिको कम्युनिस्टहरूको। त्यो पोजिसनलाई उहाँले कलकत्ताको विश्व कम्युनिस्ट आन्दोलनको त्यो सेमिनारमा उहाँले जुन ढङ्गले चाहिँ 2 घन्टा लामो भाषणबाट उहाँले प्रश्न पार्नुभयो, दक्षिण अमेरिकी मुलुकको कम्युनिस्टहरूद्वारा हो साँच्चै प्रतिस्पर्धाद्वारा पनि सत्तामा पुग्न सकिँदो रहेछ र जनताको अधिकतम राम्रो काम गर्न सकिँदो रहेछ भन्ने बुझाइबाट दक्षिण अमेरिकाको मुलुकहरू 13वटा राष्ट्र छ त्यहाँ। त्यो 13वटा राष्ट्रमध्ये 11 राष्ट्र एउटा राष्ट्र त्यसको केही समयपछिदेखि भट्टाभट कम्युनिस्ट सरकार बन्न थाल्यो। आज 13 मध्ये आज 11वटा राष्ट्र त्यहाँ कम्युनिस्टको सरकार छ। हामी जस्तै कम्युनिस्टहरूको सरकार छ। मदन भण्डारीको प्रेरणा, मदन भण्डारीको विचारबाट उद्बोधित भएर त्यहाँ चाहिँ आज दक्षिण अमेरिकी सिङ्गो मुलुकहरू आज कम्युनिस्टमय बनेको छ। त्यो 49 साल चैत्र 24 गते जे उहाँले भाषण गर्नुभयो संसदमा उभिएर महाकाली सन्धिको विषयमा विरोधमा जे उभिएर बोल्नुभयो, 54 सालमा आउँदाखेरि त्यही जननेता मदन भण्डारीको पार्टीको विशेष सहयोगमा गिरिजा प्रसाद कोइरालाले गएर दिल्लीमा रहेको एकचोटि सन्धिलाई, सम्झौतालाई सन्धिको रूप दियो। आज हामी त्यो पीडाबाट पनि हाम्रो देश छटपटिरहेको छ। उहाँले बोल्नुभएको छ त्यहाँ, त्यो महाकाली नदीमा उनीहरूले प्रयोग गर्ने जमिन भनेको हाम्रो 2.5 हेक्टर थियो। 2.5 हेक्टर भनेको करिब करिब 60-65 रोपनी, 60-70 रोपनी जति थियो। त्यति रोपनीमा उनीहरूले बाँध बाँधेर चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ विद्युत उत्पादन गर्ने थियो। उहाँले भन्नुभएको छ संसदमा, 2.5 हेक्टर भूमि होइन, कुनै पनि एउटा सार्वभौम राष्ट्रको एक इन्च जमिन पनि कोही कसैले प्रयोग गर्न पाउँदैन, यो ठाडो हस्तक्षेप हो भनेर भन्नुभएको छ। त्यो कुरा अहिले पनि म सम्झिन्छु। र त्यतिखेर हामीले त्यो सन्धिलाई पारित गर्नु हुँदैन भन्ने ठाउँमा हामी थियौँ। म पनि थिएँ। गणेशजी हामी 91 जना थियौँ अखिलको केन्द्रमा। 91 जना मध्ये हामी 30 जना त्यसको विपक्षमा थियौँ। योगेश भट्टराई, रविन्द्र अधिकारी बिचरा बित्नु ताप्लेजुङको के अरे पाथीभरा यात्रामा उहाँ स्वर्गवास भइसक्नुभयो। विद्या भट्टराई, बसन्त मानन्द, रूपनारायण श्रेष्ठ लगायतको साथीहरू लगायत म पनि त्यो टिममा थिएँ। हाम्रो गणेशजीहरू, भानुभक्त दाईहरू, धेरै साथीहरू उहाँहरू 61 जना उतातिर हुनुहुन्थ्यो। मैले भने पार्टी विभाजन चाहिँ होइन है, फेरि यो पार्टी विभाजनको लागि यो ठिक होइन। पार्टीभित्रै छलफल गर्नुपर्छ, पार्टीको सम्पत्ति होइन। तर पार्टीमा अन्तर सङ्घर्ष हुन्छ, दुई लाइन सङ्घर्ष हुन्छ, त्यो चाहिँ वैधानिक हुन्छ। तर पार्टी विभाजन गरेर जानु जतिको अपराध अर्को हुँदैन भनेर मैले उहाँहरूलाई भने। अहिले जस्तो यो फेसबुकको जमाना थिएन, अहिले जस्तो यो उसको जमाना थिएन, मेसेन्जरको जमाना थिएन। अहिले यही सन्दर्भमा मैले यो अहिलेको सन्दर्भमा मैले धेरै मेसेन्जरमा योगेश कमरेडसँग, रूप के अरे हाम्रो सुरेन्द्र पाण्डे कमरेडसँग, युवराज देवली कमरेडसँग, झलनाथ कमरेडसँग, माधव कमरेडसँग अनि घनश्याम भूषाल सबै साथीहरूसँग मैले लेखेको छु। उहाँ हाम्रो बिचमा आदान प्रदान हुन्थ्यो। पार्टी त्यस विषयमा अहिले आउँदा अनि मैले भने हामी विभाजनको पक्षमा हामी उठ्नुहुन्न। म बरु एउटा सानो ठुलो पार्टीको सानो कार्यकर्ता भएर बस्न तयारी छु, तर पार्टी विभाजन गरेर ठुलो नेता बन्न चाहन्न भने मैले त्यतिखेर त्यो बेला मैले त्यसरी भने उहाँहरूलाई। उहाँहरू पार्टी फुटाएर जानुभयो 2054 साल फागुन 21 गते। त्यो अर्को मेरो अत्यन्तै दुःखको दिन थियो। पार्टी जीवनमा मैले 40 सालदेखि पार्टीमा मैले योगदान गर्दै आएपछि यो दुईटा दिनहरू अत्यन्तै अप्रिय दिनहरू लाग्छ। सँगसँगै पछि पार्टी एकीकरण त भयो। हामी त्यतिखेर 54 सालमा हेर्नुहोस्, 54 सालमा यदि पार्टी विभाजन नभई 56 सालमा हामी चुनावमा गएको थियौँ भने 56 सालको निर्वाचनमा हामी 2/3 बहुमत ल्याउँथ्यौँ। कसैको सहारा लिएर त्यति मात्रै होइन, त्यसले त्यति मात्रै असर गरेन, हाम्रो हारलाई मात्रै असर गरेन। नेपालमा उग्र वामपन्थी आन्दोलनले अत्यन्तै मौका प्राप्त गर्यो। त्यो तपाईँहरूलाई सम्झना छ नि, अघि देवी करणले भन्नुभयो, यदि पार्टी विभाजन 54 सालमा भएको थिएन भने नेकपा एमाले यो देशको सबैभन्दा शक्तिशाली पार्टी बन्थ्यो। मदन भण्डारी करणले भने जस्तै त्यतिखेर बलात् ढङ्गले, सहज ढङ्गले राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र घोषणा गर्न सकिन्थ्यो। हामीले 64 साल 65 साल कुरिराख्नु पर्दैन। यो अवस्था थियो। त्यो अवस्थाबाट गुज्रँदै गर्दा 17,000 भन्दा बढी नागरिकहरूको हत्या भयो, अत्यन्तै धेरै मानिसहरूको जिन्दगी बर्बाद भयो। तपाईँहरूलाई सम्झना छ नि, तपाईँ हामीलाई एकदमै धेरै हृदयमा लागेको कुरा छ नि, त्यो भन्न सक्छौँ हामी यतिखेर। र यसरी हामीले त्यो दिनहरू, त्यो आरोह अवरोहहरू छिचोल्दै 62 साल, 62-63 सालको शान्तिपूर्ण जनक्रान्तिद्वारा 240 वर्ष लामो राजशाहीलाई अन्त्य गरियो, संविधान ल्याइयो। संविधान हामीले 2072 साल असोज कार्तिक 3 गते हामीले प्राप्त गर्यौँ। त्यो संविधानबाट यतिखेर तपाईँ हामी शासित छौँ। अब 74 सालमा हामी निर्वाचित भयौँ। 74 सालमा हामी निर्वाचित भइसक्दाखेरि हामी त्यतिखेर सारा शक्तिहरू एकातिर थियो। अहिले पनि तपाईँहरू धेरैजना यहाँ आउनुहुन्छ, धेरैजना अरू पार्टीबाट पनि आउनुभएको छ, नेकपा माओवादी पार्टीबाट पनि प्रवेश गर्नुभएको छ, नेपाली कङ्ग्रेसबाट पनि प्रवेश गर्नुभएको छ। 64-74 सालको निर्वाचनमा हामी एकल ढङ्गले सन्दर्भमा लडेका थियौँ चुनाव, त्यो सबैलाई सम्झना छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा अन्य अरू अरू पार्टीहरू एकातिर, नेकपा एमाले एक्लै चुनाव लडेर देशव्यापी रूपमा यसरी चुनाव लडिएको थियो। हामीले त्यो अवस्थामा पनि 64% सम्म हामीले चुनाव जित्यौँ। एउटा चितवनको घटनाको कारणले अनि त्यस पछाडि नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचमा कार्यगत एकता गर्ने भनेर केन्द्रमा निर्णय भयो। म त्यसको विरोधी, म त्यसको सशक्त विरोधी। 40 र 60 को स्थितिमा मिल्नुपर्ने, 40% दिइराख्दाखेरि नेकपा माओवादी केन्द्रको वर्चस्व भएको कर्णाली प्रदेशमा पनि नेकपा एमाले पाउने, प्रदेश नम्बर 1 को विभिन्न ठाउँमा नेकपा एमालेको वर्चस्व रहेको ठाउँ पनि नेकपा माओवादी केन्द्रलाई दिनुपर्ने, यो सम्मको शर्त अगाडि सार्दाखेरि यस्तै ठुलो मनमा मैले सार्वजनिक हिसाबले विरोध गरेँ। सार्वजनिक हिसाबले विरोध गरेँ। विरोध गरिसकेपछि मलाई कारवाही गर्ने आदि इत्यादिसम्म भन्ने कुराहरू भयो। ठिक छ, हामी यहाँसम्म कार्यगत एकता गर्नेसम्म हामी ठिक छौँ, तर यतिखेर मर्नुभन्दा अगाडि खुट्टा तान्नु हुन्न थियो कमरेड। केपी गौडलाई मैले भनेको कुरा यही हो, मर्नुभन्दा अगाडि खुट्टा तान्नु हुँदैन थियो, नेकपा माओवादी केन्द्रसँग अहिले मिल्नु हुन्न थियो, पार्टी कार्यगत एकतासम्म पनि लैजानु हुन्न थियो, लगिहाल्यो, यसलाई स्वीकार गरिन्छ, तर पार्टी एकता चाहिँ नगर्नु होला भने मैले उहाँसँग भेट हुँदाखेरिको कुरा जेल गर्नलाई भने मैले माधव कर्णलाई भने सबै कमरेडलाई मसँग नजिक भएको साथीहरूसँग मैले भने, हामी जस्तो युवाहरू धेरै थियौँ, अत्यन्तै प्रिय के अरे केपी कमरेड अत्यन्तै प्रिय कमरेड हितपत कार्की पनि मेरो विचारसँग नजिक हुनुहुन्छ।
मलाई थाहा थिएन। पछि उहाँसँग भेट्दाखेरि तपाईँले त त्यति मात्रै विरोध गर्नुभयो, मैले त सँगै बस्दै विरोध गरेको छु, कमरेड बैठकमा राखेको छु, कसरी मिलेर जाने होला तिमीहरूसँग भनेको छु भनेर भन्नुभयो। हामी पार्टी कार्यालयमा भेला हुन्छौँ। नेकपा एकता, नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण भएपछि पनि म चाहिँ मेरो परिचय दिँदाखेरि म नेकपा एमालेको जिल्ला कमिटी सदस्य, सचिवालय सदस्य भन्थेँ के। यो तपाईँले गलत गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो केही केही साथीहरूले। मलाई विश्वास थियो नेकपा एमाले एक दिन बिउजन छ भन्ने मलाई लाग्यो। मलाई विश्वास थियो, दृढ विश्वास। पार्टी कार्यालयमा भेला हुँदाखेरि हामी गणेशजी र मै खुसु खुसु गर्ने, हामी चाहिँ नेकपा एमाले भन्दा अरू भन्न जाने नसकिने नै हो। नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा, म त परिचय जिन्दगीमा कहिले दिइनँ। संयोग पनि कोही परिदियो भन्दाखेरि मलाई लाग्छ यो राम्रै हो भन्ने नै लाग्छ। नेकपा एकता, नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेपछि पार्टीको कुनै बैठकहरू भएन। हेर्नुहोस्, यदि बैठकहरू भएको थियो भने बैठकहरूमा चाहिँ म नेकपा अहिले पनि भन्न आउँदैन, अहिले पनि भन्न आउँदैन। म नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्य भन्न अहिले पनि मलाई आउँदैन। मलाई त लाज लाग्छ, हिचकिचाहट हुन्छ कि। किन भन्दाखेरि म अहिले यहाँ हाम्रो कमरेड कमलजी हुनुहुन्न, उहाँ निस्केर हिँड्नुभयो। कमरेड कमलजीको खुट्टा भाँचिएको छ, शासकहरूले होइन, ज्ञानेन्द्र शाहीको शासकहरूको पुलिस र मिलिट्रीबाट होइन, नेकपा माओवादीको सेनाहरूले के जल्लादहरूले उहाँको खुट्टा भाँचेका छन्। पीडा छ नि कमरेड। म 5 वर्ष मेरो घरमा आएँ, मेरो घर छिरिनँ। एक दिन भागेर आउँदाखेरि दिलीपजी त्यहीँ हुनुहुन्छ। म इन्डियाको बाटो गरेर सन्दकपू पुगेँ। सन्दकपू पुगेर मैले यसो घर हेरेँ। घर हेर्दाखेरि एकचोटि घरको दर्शन गरेर जानु पर्यो भन्ने इच्छा जाग्यो। इच्छा जाग्दाखेरि म त्यो बाटो सुटुक्कै भागेर झर्नु पर्यो भनेर झर्दै हुँदाखेरि झन्डै माराइ खाएको छु। आधी घन्टा मात्रै म ढिलो भएको थियो भने सायद उहाँहरूको 10 जनाभित्र म परेकै थिएँ। 10 जना जल्लादहरूलाई मार्नु छ भनेर उहाँले सूचना जारी गरेको थियो। त्यो सूचना जारी गर्ने साथीहरू पनि अहिले हामीसँगै हुनुहुन्छ, खुसी लाग्छ। अनि झन्डै झन्डै मारिएको त्यो दिन अहिले पनि सम्झिन्छु। म फर्केर इलाम पुगेँ, त्यस पछाडि काठमाडौँ भागिहालेँ। काठमाडौँ गएर बसेँ। काठमाडौँमा पनि मैले पार्टीमा क्रियाशील भएरै बसेँ। त्यो दिनहरू सम्झिँदाखेरि हामी त्यो एकीकरणलाई सहनै सक्ने ठाउँमा थिएनौँ कमरेडहरू। मेरो इच्छा अनुसारको काम 2077 साल माघ 23 गते सर्वोच्च अदालतले फैसला गरिदियो। सबैभन्दा म खुसी भएँ त्यहाँ। नेकपा एमाले अलग, नेकपा माओवादी केन्द्र अलग भन्दाखेरि म त्योभन्दा खुसी हुने ठाउँ थिएन, म खुसी भएँ। तर त्यस पश्चात जसरी विगतमा पार्टी केन्द्र चलेको, पार्टीको केन्द्रीय कमिटीको बैठक, स्थायी कमिटीको बैठक, पदाधिकारीहरूको बैठक बिनै पार्टी चलेको थियो, देश चलेको थियो, त्यो चल्नु हुन्न। पार्टी विधिपूर्वक चल्नुपर्छ, पार्टी सिद्धान्तनिष्ठ भएर चल्नुपर्छ, पार्टी नीतिनिष्ठ ढङ्गले चल्नुपर्छ भन्ने ठाउँमा हामी थियौँ। हाम्रो कुरा यही, हामीले यसो भन्दै गयौँ। यसो भन्दै रहँदाखेरि अर्को पार्टीमा गएको, अर्को पार्टी खोलेको, यो ढङ्गबाट पनि प्रचार प्रसार गरियो, तर हामीले कहिल्यै गरेनौँ। अहिले पनि हाम्रा ती विषयवस्तुहरू अहिले पनि जिउँदैछन्। हामीले भन्यौँ अब नेकपा यो पार्टी एकीकरण गरेको पार्टी फुटाई अदालतले नै अलग अलग बनाइसकिसकेपछि अब 75 जेठ 2 गते भन्दा अगाडिको कमिटीहरूलाई चलायमान बनाउनुपर्छ। यो बटम लाइनमा कमरेड केपी ओली पनि आउनुपर्छ र कमरेड केपी ओलीको समूहको एमाले पनि आउनुपर्छ, हाम्रो समूह पनि त्यहाँ बस्नुपर्छ भनेर हामीले भन्यौँ।
भन्दै रहँदाखेरि लामो समय छलफल पश्चात त्यो 10 बुँदे सहमति भयो। सुरुमा 6 बुँदा माधव कंवरले राख्नुभएको थियो। माधव कंवरले राखेकोमा सबैभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको 75 जेठ 2 नै थियो। त्यो हामी सबैको सल्लाह अनुसार राखिएको थियो। हामी सबैको देशभरिको हामी जस्तो कार्यकर्ताहरूको सुझाव सल्लाह यो अनुसार राखिएको थियो। पछि चारवटा बुँदा कमरेड केपी ओलीको तर्फबाट थियो, त्योबाट आउने साथीहरू पनि चारवटा बुँदा थपिएको 10 बुँदे भयो। अब त्यो 10 बुँदे भइसकिसकेपछि कार्यान्वयन गर्ने सिलसिलामा केही ढिला पनि भयो होला। सँगसँगै नेकपा एमाले फुटोस् भन्ने मान्छेहरूको उत्साहबाट कमरेड माधव नेपालले अर्को एउटा अनावश्यक कुरा थप्नुभयो। म आफू पनि अध्यक्ष, कार्यकारी अध्यक्ष चाहियो भनेर भन्न थाल्नुभयो। यो चाहिँ केपी ओली कमरेड मात्रै पार्टी फुटाउने त्यो अभियानमा लाग्नु भएको रहेनछ। माधव कंवर पनि यो अभियानमा तपाईँ पनि सरिक हुनुपर्छ भनेर हामीले भन्यौँ। म आफूले पनि भने, जे बिरामी भएर दिल्लीमा हुनुहुन्छ, उहाँलाई भाइबरमा कन्ट्याक्ट गर्न खोज्यो, मेसेन्जरमा कन्ट्याक्ट गर्न खोज्यो, उहाँको कन्ट्याक्ट नहुने, निर्भीकले फोन नउठाइदिने, तपाईँ त्यसमा नउठ्नु होला खबरदार भनेर मैले भनि नै रहेँ। कन्ट्याक्ट भएको बेला, तर उहाँ पनि त्यो ठाउँमा उठ्नुभयो। धेरै साथीहरूलाई लागेको छ, झलनाथ खनालको पिए बसेको मान्छे, स्वकीय सचिव बसेको मान्छे, झलनाथ खनालको प्रिय मान्छे, काठमाडौँतिरको साथीहरू के भन्छ जेठा छोरा भनेर भन्छन्। म त्यो जेठा छोरा कसरी चाहिँ झलनाथलाई छोड्न सक्छ? विचार र दृष्टिकोण मिल्दैन भने बाबुसँग मिल्नुपर्छ भन्ने केही छ? विचार र दृष्टिकोण मिल्दैन भने मैले भनेको थिएँ, नेकपा हामी एक नेकपा माओवादीसँग मिल्नुपर्छ भने विचारको हिसाबले, दृष्टिकोणको हिसाबले सिद्धान्त निष्ठ एकता चाहिन्छ। हामीले भनेको छौँ, मैले भनेको छु, अहिले पनि भन्छु। तर विचार एकातिर छ, सिद्धान्त अर्कोतिर छ, दृष्टिकोण अर्कोतिर छ, त्यो एकता सम्भव हुँदैन, त्यो एकता बाँच्दैन। मैले जे भनेको थिएँ आज पुगेको छ। म हाम्रो केन्द्रका नेताहरूभन्दा अलिकति बढी अध्ययन गर्दो रहेछ कि भन्ने जस्तो घमण्ड नै आउँछ, घमण्ड जागेर नै आउँछ। हामीलाई पटक पटक सिकाउनु भएको छ जीएन गौडले नै धैर्यताको सन्दर्भमा। हाम्रो देशको एकजना महान व्यक्ति, दार्शनिक, भगवानको रूपमा हामी संसारभरि पूजा गर्छौँ। गौतम बुद्धको धेरैवटा शिष्यहरूमध्ये एकजना आनन्द थियो भनेर उहाँ भन्नुहुन्छ। आनन्दले एक दिन घुम्दै घुम्दै जाँदाखेरि गौतम बुद्ध लगायत उहाँको शिष्यहरू घुम्दै जाँदाखेरि एउटा अनकन्टार ठाउँमा पुग्नुभयो। पुगेपछि गौतम बुद्धले भन्नुभयो आनन्दलाई, ए आनन्द, आज त मलाई तलाउको पानी खान मन लाग्यो, जहाँदेखि हुन्छ तलाउको पानी ल्याऊ भनेर भन्नुभयो भगवान्ले। अनि उहाँ तलाउको पानी खोज्न जानुभयो आनन्द। सबैतिर खोज्नुभयो, कहीँ पाउँदैन। एक ठाउँमा भैँसी आहाल खेलेको रहेछ अरे के एउटा तलाउमा। भैँसीलाई उहाँले धपाउनु भयो। धपाएपछि त्यो क्रमशः क्रमशः त्यो पानी खिग्रिँदै गयो, माटो हिलो खिग्रिँदै गयो, खिग्रिँदै गयो। अनि त्यस पछाडि पानी सङ्लो भयो, पिउन योग्य भयो। त्यस पछाडि त्यो पानी उहाँले लिएर आउँदाखेरि आउनुभयो उहाँ, भगवान आज कहीँ मैले तलाउको पानी पाइनँ, बल्ल बल्ल एउटा भेट्यो, भैँसी हाल खेलिराखेको, त्यो भैँसीलाई धपाउँदाखेरि त्यहाँको पानी खिग्रिँदाखेरि अलिकति ढिलो भयो भनेर भन्दाखेरि गौतम बुद्ध मुसुक्क हाँसेर मुस्कुराएर भन्नुभयो, मैले तिमीलाई परीक्षा मात्रै गरेको, तलाउको पानी खाने इच्छाले होइन। तिमी कतिको धैर्यवान छौ, सबै कुरामा तिमी अब्बल छौ, मेरो शिष्यहरूमध्ये सबैभन्दा अब्बल छौ।
तर त्यसमा पनि कतिको धैर्यता चाहिँ तिमीसँग छ भनेर मैले परीक्षा गरेको, तिमी पास भयौ भनेर उहाँले भन्नु। आज पार्टी फुटाउने सन्दर्भमा, आज पार्टीलाई यो अवस्थामा ल्याउने सन्दर्भमा हाम्रो आदरणीय नेताज्यूहरू जसले हामीलाई प्रशिक्षण गर्नुहुन्थ्यो, जसले हामीलाई यस्तो बुद्धको उपदेशहरू दिने गर्नुहुन्थ्यो, उहाँहरूले नै पार्टी फुटाएको देख्दाखेरि कहीँ कतै उहाँहरूमा पनि बचपन नै थियो कि छ कि भन्ने मलाई लाग्छ। म यो सन्दर्भमा नेपाली कङ्ग्रेसको नेताहरूसँग जोड्न चाहन्छु। नेपाली कङ्ग्रेसको हामीले 46 सालको जनआन्दोलनभरि हामीले सर्वमान्य भनेर कम्युनिस्टहरूको पनि ले पनि मान्ने, कङ्ग्रेसहरूले मान्ने, अरू सबै राजनीतिक दलकोले मान्ने भनेर सर्वमान्य नेताको रूपमा हामीले नेपालले घोषणा गरेको सर्वमान्य नेता गणेशमान सिंह। पछि कम्युनिस्टहरूलाई गाली गर्नु थाल्नु भएपछि हामीले सर्वमान्य भनेनौँ। उहाँले कम्युनिस्ट यो नेपाली जनताहरू भेडो हो भन्दाखेरि देशीय रूपमा हामीले विरोध गरेर हिँड्यौँ। पछि कङ्ग्रेसको मात्रै सर्वोच्च नेता हुनुभयो। कङ्ग्रेसको सर्वोच्च नेता भनिएको त्यो गणेशमान सिंहदेखि पनि केही कुरा सिक्नुपर्छ। हाम्रो अहिले भएको नेताहरूले, अहिले जीवित नेताहरूले, हाम्रो कम्युनिस्ट नेताहरूले सिक्नुपर्छ गणेशमान सिंहबाट पनि। गणेशमान सिंहबाट पनि धेरै कुरा सिक्नुपर्छ। गणेशमान सिंहलाई 46 सालको जनआन्दोलन सक्सेस भयो, बहुदलीय व्यवस्था पुनर्स्थापना भयो, त्यस पछाडि कहिले सम्मान गरिएन। गणेशमान सिंहलाई राजाले चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भनिएको अनुरोधलाई अस्वीकार गर्दै कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने महान नेता, उहाँलाई कहिल्यै सम्मान गरेन नेपाली कङ्ग्रेसले। एक दिनको घटना तपाईँहरूलाई सम्झाउन चाहन्छु। गणेशमान सिंह एउटा कार्यक्रममा गणेशमान सिंहलाई पनि बोलाइयो, गिरिजा प्रसाद कोइरालालाई पनि बोलाइयो, अर्को ठाउँमा राखियो। गणेशमान सिंह उमेरले पनि पाएको, शारीरिक रूपले उहाँ अशक्त पनि हुनुहुन्थ्यो। उहाँलाई एउटा घुम्ने मेच राखियो, सबै त्यसको खुट्टा भाँचेर राखिएको रहेछ। उहाँलाई त्यहाँ हत्या गर्न खोजियो। यो इतिहास जिउँदो छ। अपमान भयो गणेशमानलाई, सधैँ सधैँ अपमान खाँदा सधैँ पनि, तर उहाँले कहिले नेपाली कङ्ग्रेस फुटाउने विश्वास गर्नु भएन, विश्वास कहिले भएन। नेपाली कङ्ग्रेस जिउँदो राख्नुभयो, एउटै नेपाली कङ्ग्रेस देख्न चाहनुभयो उहाँले जीवनभर। आज त्यो ठाउँमा पुग्नुभएको हाम्रो माधव कमरेड, हाम्रो झलनाथ कमरेड, केपी कमरेडहरूले पार्टी फुटाउने जुन दुस्साहस गर्नुभएको छ, यो इतिहासले उहाँहरूलाई मलाई लाग्छ कहिले पनि उहाँहरूलाई क्षम्य गर्दैन, उहाँलाई क्षम्य गर्छ भन्ने लाग्दै लाग्दैन। त्यसो हुँदाखेरि कमरेडहरू, त्यस्तै हाम्रो अस्ति कमरेड केपी ओली प्रधानमन्त्रीबाट बर्खास्त भनौँ न, अब उहाँलाई राजीनामा गरेर निस्किँदै गर्दाखेरिको जुन तामझाम, अनि मैले त्यतिखेर कृष्णप्रसाद भट्टराईले बोकेर निस्किँदै गरेको सुराही अनि बोकेर निस्किँदै गरेको ट्याङ्काले एउटा छाता सम्झेँ। म पनि बालुवाटार बसेको मान्छे, म प्रधानमन्त्रीको स्वकीय सचिव भएर 7 महिना बिताएको मान्छे, त्यहाँको कर्मचारीहरू पञ्चायतकालदेखिको कर्मचारीहरू थियो, उनीहरूले भन्ने गर्नुहुन्थ्यो कि शनिबारको दिन उनीहरूको मुखारविन्दबाट सुनेको, एकजना कार्की भाइ हुनुहुन्थ्यो, एकजना भण्डारी भाइ हुनुहुन्थ्यो, त्यहाँ काम गर्ने कर्मचारीहरू थिए, उहाँहरूले भन्ने गर्नुहुन्थ्यो कृष्णप्रसाद भट्टराई शनिबारको दिन कहिल्यै पनि सरकारी गाडी प्रयोग गर्नु भएन। हामीलाई थाहै हुँदथ्यो, उसको गार्डहरूलाई पनि थाहा हुँदथ्यो, उसको स्वकीय सचिव पिएहरूलाई पनि थाहा हुँदथ्यो। उसले एउटा निश्चित एउटा ट्याक्सी चलाउने गर्नुहुँदो रहेछ, त्यसको ड्राइभर के अरे नम्बर राखेको हुन्थेछ, त्यो नम्बरमा बोलाएर उसले चाहिँ पान खान यता त्यो नयाँ बानेश्वरको पिपलरुख जानुहुन्थ्यो। शनिबारको दिन पनि त्यो के अरे सरकारी कुनै पनि साधन प्रयोग गर्नु भएन। यस्तो महान व्यक्ति पनि देख्यौँ यही बालुवाटारमा भन्नुहुन्थ्यो उहाँले। हामीले सिकाउनु पर्ने कुरा चाहिँ पुँजीवादी पार्टी भनिएको, बुर्जुवा पार्टी भनिएको कङ्ग्रेसका लिडरहरूले हामीलाई धेरै कुरा सिकाएको छ। अनि बहिर्गमन, बालुवाटारबाट बहिर्गमन हुँदै गर्दाखेरि उहाँ एउटा ट्याङ्का, सुराई र छाता यस्तोमा बोकेर निस्किँदै गरेको अत्यन्तै साँच्चीकै प्रेरणादायी त्यो दृष्टि हाम्रो नजरमा आउँछ कि हामी त्यो स्तरमा छौँ कि छैनौँ। हाम्रो नेताहरूले बालुवाटार छोडेर जाँदाखेरि जुन तामझामका साथ, गाना बजानाका साथ जुन देखाउनु भयो, वास्तवमा त्यो एउटा कम्युनिस्टको सरकार बहिर्गमन भएको होइन कि जस्तो त्यो पनि भएको छ। यो घटनाक्रमहरूलाई हामीले निर्ममतापूर्वक भन्नुपर्छ, निर्ममतापूर्वक सहनुपर्छ र त्यो चिजबाट हामीले सिक्नुपर्छ, आफ्ना आलोचित बन्न सक्नुपर्छ। त्यो नै कम्युनिस्टहरूको महानता हो। आज 10 बजे सहमति, हिजो मात्रै पनि हाम्रो कुरा भयो, 10 बजे सहमति जे भएको छ त्यो कमरेड केपी कमरेडले, हाम्रो अध्यक्ष कमरेडले मैले हारेँ भनेर भन्नुभएको छैन काहीँ, तर त्यो 10 बजे सहमतिमा उहाँ हार्नुभयो। हामी दुवैतर्फको युवा पुस्ताका नेताहरूले हराएकै हो। त्यसलाई यो एउटा पक्षले मात्रै गर्व गर्ने होइन विषय, सबै पक्षले गर्व गर्ने विषय। यसले गर्दाखेरि हामी कहाँनिर छौँ, कता छौँ, आजसम्मको यो स्थितिमा हामीले राख्न सफल छौँ। देशव्यापी रूपमा यो रूपमा रहन सक्छ कि सक्दैन, त्यो चिन्ता छ नि यहाँनिर। देशको सबैभन्दा ठुलो पार्टी बन्नु छ, हामीले श्रेष्ठता हासिल गर्दै एक्लैले दुई तिहाईको बहुमत ल्याएर, अघि पनि सरले भन्नुभयो, एक्लैले दुई तिहाईको बहुमत ल्याएर यो संविधानमा नभएको चिज हामीले राख्नुपर्ने खोजेको चिजहरू राख्न सक्नुपर्छ। त्यो स्थिति हामीले निर्माण गर्ने कि नगर्ने, अवश्य निर्माण गर्नुपर्छ। त्यसो हुँदाखेरि कमरेडहरू, हामीले आत्मसमीक्षा गरिराख्दाखेरि, हामीले विगतलाई सम्झिँदै गर्दाखेरि मलाई पञ्चायतकालदेखि अलिक पछिसम्मको सम्झना छ। यो नेकपा एमाले भन्ने चिजले विरोधीहरूले भन्ने गरेको कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो नेकपा एमाले भन्ने चिजले चाहिँ मेचीको किनारामा बसेर बत्ती स्विच अन गर्यो भने महाकालीको पञ्चत्वमा पनि बल्छ, महाकालीको पञ्चत्वमा स्विच अफ गर्यो भने मेचीको किनारामा पनि मर्छ, अँध्यारो हुन्छ भन्ने त्यो भनाइ। वास्तवमा त्यतिखेरको हाम्रो जुन सङ्गठनको जालो, हाम्रो नेटवर्क जुन रूपमा फैलिएको थियो, 75 जेठ 2 अगाडिसम्म त्यो रूपमा थियो कि थिएन भन्नुहोस् त। फेरि 75 जेठ 2 अगाडिसम्म पनि हामी त्यो रूपमा थियौँ। देश एक रूपमा हाम्रो चाहे त्यो मजदुरहरूको बिचमा होस्, चाहे त्यो किसानहरूको बिचमा होस्, चाहे त्यो महिलाहरूको बिचमा होस्, चाहे त्यो विद्यार्थीहरूको बिचमा होस्, शिक्षकहरूको बिचमा होस्, डाक्टरहरूको बिचमा होस्, इन्जिनियरहरूको बिचमा होस्, अत्यन्तै पिछडा पारिएको वर्ग समुदायहरूमा होस्, सबै ठाउँमा नेकपा एमाले कुनै न कुनै रूपमा उपस्थित थियो, कुनै न कुनै रूपमा उपस्थित थियो। र नेकपा एमाले पूर्वमा नेकपा एमालेलाई दुख्थ्यो भने पश्चिममा पनि दुख्थ्यो, पूर्वमा खुसी हुन्थ्यो भने पश्चिममा पनि खुसी हुन्थ्यो। त्यो दिन अब हामीले कहिलेसम्म कुर्ने? कुर्नको लागि के हो भन्दाखेरि हामीले पार्टीलाई विधिवत ढङ्गले चलाउन सक्नुपर्छ, पार्टीलाई नीतिनिष्ठ ढङ्गले चलाउन सक्नुपर्छ, पार्टीलाई चाहिँ सिद्धान्तनिष्ठ ढङ्गले चलाउन सक्नुपर्छ र सङ्गठनको जालो सबै क्षेत्रमा हामीले पुर्याउन सक्नुपर्छ, सङ्गठनको नेटवर्क सबै ठाउँमा पुर्याउन सक्नुपर्छ, सबै जनताको बिचमा प्रिय बन्न सक्नुपर्छ। आज हामी तपाईँहरूलाई मैले अघि सुरुमा भने कि हामी आजभन्दा 5 वर्ष अगाडि निर्वाचित भइराख्दाखेरि हामीले जुन वचनबद्धता जाहेर गरेको थियौँ, 24 घन्टामध्ये 18 घन्टा काम तपाईँहरूको बिचमा हामी गर्छौँ, बाँकी 6 घन्टा हामी आराम गर्छौँ। हामी जनताको नाममा आएको कुनै पनि रकमलाई भ्रष्टाचार गर्दैनौँ। हामी बिना भ्रष्टाचारलाई शून्यमा राख्छौँ र जनताको सेवा गर्छौँ भनेर हामीले भनेको थियौँ। त्यो प्रतिबद्धता अनुसार हामीले काम गरेको छौँ कि छैन? हाम्रै पार्टीका मान्छेहरू यदि कोही छ त्यसको हामीले थर्काएका छौँ, कराएको छौँ, कोही कसैले दायाँ बायाँ गर्छ, भ्रष्टाचार गर्नु चाहने कराएको छौँ, कराउँदाखेरि साथीहरू रिसाउनु भएको होला। स्वाभाविक रूपले मैले सुरुमै उठेर भने यही मञ्च आउँदैन भनेको छु। म अहिले 50को हाराहारीमा आउँदैछु भने चाहिँ अझ 50 पनि नागिसक्छ। अब हामीले यो देशलाई दिने हो, यो गाउँलाई दिने हो, यो समाजलाई दिने हो। हामीले यो समाजबाट केही पाउला, यो समाजबाट हामीले केही लिउला भन्ने हिसाबले हामीले यो सेवा गऱ्यौँ भने सर्वथा गलत हुन्छ। मैले यहाँदेखि के पाएँ, सन्दकपू गाउँपालिकाले मलाई के दियो भन्ने होइन, मैले के दिएर जान सक्छु जीवन्त गर्नको लागि। सन्दकपू गाउँपालिकाले हामीले के दिन सक्छौँ? सन्दकपू गाउँपालिका तपाईँ हामी आइराख्दाखेरि सन्दकपू गाउँपालिका वास्तवमै भन्ने हो भनेदेखि कुनै एउटा भवनहरू पनि थिएन, गाउँपालिका भवन थिएन। सबै वडामा अहिले सहज ढङ्गले हामी जान सक्छौँ, तर कुनै ठाउँमा पनि जान सक्दैनौँ। चौतारी एउटा अनुकण्ठा हुन्थ्यो, चौतारी मात्रै के कुरा, चौकडा जानलाई अनुकण्ठा हुन्थ्यो, घुम्न थियो हाम्रो वडा अध्यक्षज्यू यहाँ। माइनगरको विभिन्न भागमा, सुलुङ के अरे माइकोको विभिन्न भागमा, सुलुङकै विभिन्न भागमा, अझ भनौँ सुलुङमा हामी अत्यन्तै नजिक हाम्रो सदरमुकाम हामीले देउरालीदेखि बनायौँ। देउरालीदेखि माथि हिँडेसम्म जाने स्थिति थिएन। हिँडेको साथीहरू यदि यहाँ हुनुहुन्छ भने, खरखरेको साथीहरू यहाँ हुनुहुन्छ भने, माइकोको माध्यमको साथीहरू यहाँ हुनुहुन्छ भने उहाँहरूसँग सोध्न सक्नुहुन्छ। अहिले हामी कुनै पनि समस्या बिना हामी त्यो क्षेत्रमा पुग्न सक्छौँ। अहिले मध्यपथा होला नि त, यो मध्यपथा पनि हामी सहज ढङ्गले राम्रो सानो कार गरेर जान सक्छौँ। यो सम्बन्धी स्थिति हामीले निर्माण गरेका छौँ। निर्माण गर्दै गर्दाखेरि समस्याहरू आए, हामीले समस्या फेरि बजेट थिएन। बजेट गर्दाखेरि नहुँदाखेरि कहाँदेखि लिएर पेमेन्ट गर्नुपर्छ भन्ने मान्छेहरू पनि थियो, कसरी गर्नुपर्छ भन्ने मान्छेहरू पनि थियो। तर मैले अर्को एउटा 42,55,000 5300 मिटर बाटो हामीले 42,55,000 5300 मिटर बाटो सोलिङ गर्यौँ। नम्बर चौक हामीले सन्दकपू गाउँपालिकाको यो वर्ष मात्रै 40 किलोमिटर बाटो सीमित बजेटमा मैले हाम्रो जिल्ला समिति प्रमुखज्यूलाई अरू क्षेत्रमा पनि यो ढङ्गले गर्ने त्यो कहाँ भनिन्छ है भनेर मैले सोधेको थिएँ, अहिलेसम्म पनि भनिरहेको छु। अहिले धेरै स्थानीय तहहरूतिर जान सक्छौँ साथीहरू। आज दर्शकले आज मलाई आफ्नो दिनको कार्यक्रमको प्रमुख अतिथिको रूपमा मलाई बोलाइएको थियो, त्यहाँ जान सकिने स्थिति होइन। यति मात्र होइन, त्यहाँ सोधनाले मान्छेहरू बस्नुपर्छ। यो कार्यक्रम 10 गते साथ त्यतिखेर तपाईँ आउनुहोला भन्ने मैले पनि बिदा चाहेको छु। यहाँ धेरै मान्छे उपस्थित हुन्छ भन्ने मैले बुझेको थिइनँ। सबै साथीहरू आफू समर्पित गर्नुभएको छ। तपाईँहरूले बस्नुपर्छ भनेर साथीहरूलाई मैले अत्यन्तै धेरै अनुरोध गर्नुभएको छ। त्यसकारण मैले दिपेन्द्रजीसँग सल्लाह गरेँ, तपाईँ यो कार्यक्रमहरू थोरै पोस्टपोन गर्नुहोस्, म कहिले भए पनि आउँछु। मान्छेहरूमा मलाई मान्छेहरूका साथीहरूलाई पनि मैले भनेको छु, तपाईँहरूको मान्छेहरूमा पनि मैले आज एकैछिन बोलिदिउँ, एकैछिन भनौँ। यो पार्टी भनेको त्यो पार्टी एकताबद्ध ढङ्गले राख्नुपर्छ भनेको के हो, त्यो विषयमा कुरा गरौँ। मैले 54 सालदेखि 46-47 सालदेखि यो बाटो विषयहरूमा अलिअलि म प्रकाश पारिरहेको थिएँ भनेको छु उहाँहरूलाई। त्यसो हुँदाखेरि हामीले तपाईँहरूको अनुरोधलाई मैले अस्वीकार गर्न सकिनँ। अस्वीकार गर्न नसकेको कारण म तपाईँहरूको बिचमा आज बस्ने अठोट गरेँ। त्यो अठोटका साथ आज उपस्थित भएँ। तपाईँहरू कोही पनि विचलित हुनुपर्ने आवश्यकता छैन। केही साथीहरू लाखा पाखा लाग्नुभएको छ, आफ्नै पीडा होला, आफ्नै समस्या होला, तर पार्टीलाई एकजुटता राख्ने सन्दर्भमा, पार्टीलाई जीवन्त राख्ने सन्दर्भमा तपाईँहरूको सबैको योगदानको जरुरी छ। अरू पार्टीबाट आउने साथीहरूलाई यसै हामीले welcome गर्छौँ, स्वागत गर्छौँ। विगतको तितो पिरोहरूलाई बिर्सेर पीडा बोक्छ साथीहरूले, त्यसमा तपाईँहरूले कोही कसैले छानबिन गर्नु छैन। जेपी सरलाई जुन पीडा बोक्नुभयो उहाँको पनि म तपाईँहरूलाई थोरै सम्झाउन चाहन्छु। उहाँ किन पीडामा हुनुहुन्छ? उहाँलाई कालो मसला दिएको छ, अनेक ढङ्गले अपमान गरिएको छ। माओवादी पक्षबाट मलाई सम्झना छ, हामी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य दुवैजना उहाँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकीकरण भएपछि मलाई यदि म गलतमा छैन भने म अब स्वतन्त्र वामपन्थी भएर बस्छु। म नेकपा यो नेपाल कम्युनिस्ट पार्टी नेकपा नाउँ भन्दा पनि आउँदैन, त्यति बेला साँच्चै भनेको मलाई आउँदैन। यो पार्टीको बैठकमा म आउँदिनँ भनेर उहाँले हात हल्लाएर बिदा गरेर जानुभयो। म धेरै सङ्घर्ष गरेर बसेँ। तर संयोगको कुरा के हो भन्दाखेरि अघि पनि मैले भनेको, हाम्रो पार्टीको बैठक पनि हुन अवकाश नभयो। अहिले हामी अस्ति एउटा बैठक बस्यो, जेपी सर आउनुभयो, उहाँ आफ्नो विचार मजाले प्रस्तुत गर्नुभयो, मैले आफ्नो विचार मजाले प्रस्तुत गरेँ। अनि हामीले 7 सदस्यीय कार्यदल पनि बनायौँ। 7 सदस्यीय कार्यदलमध्ये एउटा कार्यदलको सदस्य हामी हिजो समानान्तर कमिटीको रूपमा जिल्लामा उपस्थित हामी हाम्रो तर्फबाट हामी 3 जना बस्यौँ। चित्रकला बराइली, कमरेड रणबहादुर राई आर्मी, हामी बस्यौँ, हामी 3 जना बस्यौँ। तर उहाँहरूले चाहिँ बसेको केही दिनपछि पार्टी परिवर्तन गर्नुभयो। चित्त बुझेको थिएन। मैले सुरुदेखि भनेको थिएँ, हामी विभाजनको पक्षमा पनि उठ्नु हुँदैन, हामी सबै कुरा सही छ भनेर आत्मसमर्पण गर्नुहुन्न भनेर मैले भनेको थिएँ। सुरुदेखि गुन्द्रुक भित्रमा हामीले भेला बस्यौँ। त्यो भेलाकै बेला पनि मैले भने हामी यो ढङ्गबाट जानुहुन्न, हामी नेकपा एमालेलाई एक ढिक्का बनाएर जानुपर्छ। त्यो कुरामा तपाईँ हामी एकजुट भएर लाग्नुपर्छ र भएको पार्टीभित्र भएको कमी कमजोरीहरूलाई औल्याउनुपर्छ, पार्टीलाई सच्याउनुपर्छ। मैले भने कि एउटा घरमा हामी बसिराखेको छौँ, त्यो घरभित्र चाहिँ पसिनाको आज यहाँ मलाई लाग्छ धेरै मानिसको उपस्थितिमा पक्कै पनि यहाँ फोहोर मैला भएकै हुन्छ, दुर्गन्ध पक्कै पनि हुन्छ, त्यसलाई त सफा गरे पुग्छ नि। तर यो घर टाँगिएन अर्कोचोटि सेमिनार हलमा नगरौँ, अर्को हल खोज्दै जाने, त्यो त हुन्न नि। मेरो भनाइ त्यो थियो। र त्यही रूपमा हामीले 10 बुँदे सहमतिलाई अक्षरशः कार्यान्वयन गर्ने सन्दर्भमा हामीले सहमति गर्यौँ। सहमतिका साथ हामीले एउटा कार्यदल बनायौँ। त्यो कार्यदलको निश्चित टास्कहरू छ, यो सबै कुरा यहाँ भन्नुपर्छ भन्ने छैन। र हामीले त्यही बैठकले के गर्यौँ भन्दाखेरि आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि भदौ 19 गतेको बैठकले हामीले के गर्यौँ भन्दाखेरि अब हाम्रो इलाम जिल्लाको सम्पूर्ण पार्टी कमिटीहरू 75 जेठ 2 अगाडिको स्थितिमा रहने भनेर हामीले गर्यौँ। सँगसँगै अर्को पनि व्याख्या गर्यौँ। त्यो व्याख्या के थियो भन्दाखेरि धेरै मान्छेहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा एकीकरण भइसकेपछि धेरै मान्छेहरू नेकपा एमालेको यो सङ्गठन उज्यालो, नेकपा एमालेको व्यापक जनताहरूको समर्थनको स्थिति, त्यसलाई हेरिकन पनि केही साथीहरू चाहिँ नेकपा एमालेमै बस्ने गरी अडालिएर बस्नु भएको छ। त त्यो साथीहरूलाई व्यवस्थापन त गर्नु पर्यो नि। केन्द्रमा पनि बसे, बादल सागर लगायतका मान्छेहरू बसेका छन्, उनीहरूलाई पनि व्यवस्थित गरेका छन्। जेठ 2 भन्दा पछाडि हो त त्यो पनि। त्यसैले हाम्रोमा पनि थुप्रै मान्छेहरू बसे, इलामकै सन्दर्भमा पनि दुई तिनजना त सचिवालय सदस्यहरू बसे, उनीहरूलाई पनि व्यवस्थापन त गर्नु पर्यो नि। उनीहरूको व्यवस्थापनको कुरा, विभिन्न स्थानीय कमिटीहरूमा पनि विभिन्न साथीहरूको व्यवस्थापनको कुरा, यी यस्तो कुराहरूलाई चाहिँ हामीहरू मिलाउँदै जाने भन्ने सन्दर्भमा हामीले छलफल गरेर एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षका साथ हामीले आजको भेला बोलायौँ।
र सन्दर्भ गाउँपालिकामा चाहिँ हाम्रो श्याम राई संयोजक हुनुहुन्छ। यो 75 क्षेत्रभन्दा अगाडिको अनि सहसंयोजक कृष्ण प्रसाद पाठक हुनुहुन्छ। पछि हाम्रै कमिटीले के गर्यो भन्दाखेरि सन्दर्भ गाउँपालिकाको कमिटीले प्रकाश त्यसैले हामीले स्वीकार गर्यौँ र यसरी हामीले आजको बैठक गर्यौँ। अब थुप्रै साथीहरूको यो वडा कमिटीहरूको सन्दर्भमा पनि हेरिरहेको हुन्छ साथीहरू। वडा कमिटीमा 75 क्षेत्र दुई अगाडि को को हुनुहुन्थ्यो उहाँहरूले नै यो कमिटी अब यसदेखि बाहेक नेकपा एमाले को 75 क्षेत्र अगाडिको बैठकमा डेढ दुई अगाडिको कमिटीमा रहनुभएको साथीहरू छ। कोही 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 यो कमिटीमा नरहने स्थिति पनि छ नि, जस्तो जिल्लाकै जिल्ला वडाको सबै पार्टी अध्यक्ष रामबहादुर राणा हुनुहुन्थ्यो, उपाध्यक्ष भक्त केसी हुनुहुन्थ्यो, सचिव महेश बस्नेत हुनुहुन्थ्यो, उपसचिव उमेश गुरुङ हुनुहुन्थ्यो। अब उपाध्यक्ष हाम्रो पार्टीमा रहनु भएन, नरहे पश्चात त्यो सन्दर्भमा हामीले के गर्ने भन्ने विषयमा पछि अफिसमा छलफल गरौँला भनेर हामीले छोड्यौँ। तर हिजो उहाँ उपस्थित कुन रूपबाट हुनुभयो भन्दाखेरि माइपोखरी रामशाह क्षेत्रको सन्दर्भमा हाम्रो बैठक थियो। त्यो बैठकमा उहाँले समाजवादीको अध्यक्षको रूपमा आफ्नो परिचय दिए। अब उहाँ निश्चित रूपमा पनि हाम्रो पार्टीको उपाध्यक्षको रूपमा रहनुहुन्न। अहिले यो खाली भएको के गर्ने अथवा अधिवेशनसम्म हामी हेर्ने प्रकार आदि इत्यादि विषय पछि छलफल गर्छौँ। फेरि कार्यदलले छलफल गर्छ। त्यसै गरेर विभिन्न ठाउँको समस्या यो होला। मैले सुन्दैछु सुलुङको समस्या फेरि आयो होला, अरूतिरको समस्या नदेखिएको छैन होला, तर सुलुङको सन्दर्भमा केही समस्याहरू यसरी हाम्रो हिजोको 75 क्षेत्र अगाडिको कमिटीहरू हामीले बिउताएको छौँ। बिउताउँदै गर्दाखेरि अरू पार्टीबाट पनि आउनुभएको छ साथीहरू, भले उहाँहरू विभिन्न पदाधिकारीको रूपमा उपस्थित हुनुहुन्थ्यो होला नेकपा माओवादी केन्द्रमा पर्दाखेरि, तर उहाँहरूले म त अध्यक्ष थिएँ भनेर अध्यक्ष भन्नुहुन्न। हाम्रो फर्क यही हो। म सचिव थिएँ भनेर भन्नु होला, सचिव पदावली गर्नु होला, सचिव पाउनु होला, तर पदाधिकारी साथीहरूलाई हामीले गाउँपालिका कमिटीको सचिवालयमा त राख्न सक्यौँ, वडा कमिटीको पदाधिकारी साथीहरूलाई सचिवालयमा त राख्न सक्यौँ। यो ढङ्गबाट हामीले हल गर्ने हामीले त्यो कुरा पनि बनाएको छौँ। त्यसो भएपछि अब हामी आज निकै लामो समयपछि, निकै लामो समयको अन्तरालमा आज हामी नेकपा एमालेको 75 क्षेत्र अगाडि कमिटीको आयोजना यो भव्य भेला गरेको छौँ। यो भव्य भेलाले भन्छ अब तपाईँहरू एकताबद्ध भएर सन्दर्भमा उपस्थित हुनुहोस्। तपाईँहरू यत्रो यत्रो हिँड्न सक्नुभयो भने तपाईँहरूको गन्तव्यमा कुसाघात लाग्छ, कहीँ कतै समस्या आउँछ, तपाईँहरू गन्तव्य पुग्न सक्नुहुन्न, तपाईँहरूको यात्रा अधुरो हुँदैन भनेर यो भेलाले सन्देश दिन्छ। यो सन्देशलाई तपाईँहरू स्वीकार्नुहुन्छ? यो सन्देशलाई तपाईँहरू मान्नुहुन्छ? तपाईँहरूको ताली बजेर, तपाईँहरूको ताली नबज्दाखेरि स्वीकार नगर्ने भन्ने आशा छ। र आदरणीय साथीहरू, मैले प्रायः जस्तो लाग्यो, म धेरै समय नलिकन यो सम्पूर्ण विषयहरूमा विकास निर्माणदेखि आदि इत्यादिहरूको विषयमा हामी अरू बेलामा कुरा गरौँ। आज हामीले यो पार्टीलाई किन एकताबद्ध ढङ्गले राख्नु पर्यो भन्ने सन्दर्भमा मैले आफ्नो विगतदेखिको अनुभवहरूलाई मैले अस्ति हाम्रो भेलामा मैले गणेशजी सबै साथीहरू हुनुहुन्थ्यो, खास गरेर त्यो चाहिँ सचिवालयको बैठकपछि कार्यदलको बैठकमा मैले भनेको होला, मैले एक्लो महसुस गरिनँ। 2054 सालमा मेरो पुठार समूहले पार्टी फुटाएर गयो, नेकपा माले बनाएर जानुभयो साथीहरू।
नेकपा मालेमा रहने यही पनि साथीहरू धेरै हुनुहुन्छ। त्यतिखेर नेकपा माले बनाउने साथीहरू यहीँ पनि धेरैजना हुनुहुन्छ। नेकपा माले मैले बनाउन चाहिनँ, नचाहे पनि नचाहेर म नेकपा एमालेमा बसेँ। तर मैले एक्लो महसुस गरिनँ, त्यहाँ पुरानै साथीहरू हुन्छ नि। गणेश चाहिँ हामीले शैशवकालदेखि सँगसँगै काम गरेको साथी, सूर्यको चाहिँ सँगसँगै काम गरेको साथी, हामी त्यो बेला है साथीहरू। त्यतिखेरको मेरो अनुभूतिहरू तपाईँहरूलाई सुनाउँछु। हामी जनताको काम गर्नुपर्छ भन्नेमा निस्वार्थ भावनाले काम गर्थ्यौँ। उहाँ पनि क्याम्पसमा पढ्नुहुन्थ्यो, म पनि क्याम्पस पढ्थेँ। हामी अनुरासहरूको विभिन्न कमिटीमा थियौँ। यिना मुद्दाहरूबाट आउने साथीहरूको चाहे नागरिकताको समस्या हो, चाहे पुलिस प्रशासनमा मुद्दा मामलाको समस्या होस्, चाहे जिल्ला विकास समितिमा विकास निर्माणको सन्दर्भमा आएको समस्या होस्, कुनै पनि समस्याको सन्दर्भमा हामी डटेर मुकाबिला गर्थ्यौँ, सेवा गर्थ्यौँ, सेवा भावले काम गर्थ्यौँ। त्यसै हाम्रो पछि मान्छे लागेको होला। यही सन्दर्भमा पनि धेरै साथीहरू मङ्गल भन्दै कुद्दै हुनुहुन्थ्यो त्यतिखेर, धेरै साथीहरू काङ्ग्रेस भन्दै कुद्दै हुनुहुन्थ्यो त्यतिखेर, धेरै साथीहरू राप्रपा भन्दै कुद्दै हुनुहुन्थ्यो त्यतिखेर। यस पश्चात 62-63 पछि अझै थुप्रै रङको छेपारोहरू यहाँ आए। तपाईँहरूलाई याद छ, धेरै किसिमको छेपारोहरू यहाँ देखा परे। लिम्बुवान, खम्बुवान, के अनेक अनेक जातको छेपारोहरू देखा परे। त्यो अवस्थामा पनि हामीले सेवा गर्दै गऱ्यौँ। आज त्यो छेपारोहरू सायद त्यो धरतीमा छ जस्तो पनि लाग्दैन मलाई। यो सन्दकपुरको आकाशमा त्यति धेरै छ जस्तो मलाई लाग्दैन। आज सन्दकपुर नेकपा एमाले मय बनेको छ। यो उपस्थितिले भन्छ त्यसो, यो सबै चिजले भन्छ। हामी सधैँ जनसेवा भएर बस्न सक्नुपर्छ। नेता कार्यकर्ता भइसकेपछि जनताको भावनासँग कहिल्यै पनि खेलवाड गर्नु हुँदैन। जनताको भावनालाई सधैँ हामीले आत्मसात गर्नुपर्छ। त्यो ढङ्गबाट मात्रै हामी सेवा गर्न सक्छौँ, अन्यथा हामी सेवा गर्न सक्दैनौँ, हामी सेवक बन्न सक्दैनौँ। मैले अघि भने, अब हाम्रो जीवनले धेरै पाउनु छैन, अब हाम्रो जीवनले दिने हो। मैले केही प्राप्त गरेँ, यो माटोबाट मैले के प्राप्त गरेँ भन्ने होइन, यो माटोलाई मैले के दिएँ, मेरो जीवनमा मात्रै सार्थक जीवन हुन्छ नि त। यो निरर्थक जीवन बाँच्नुभन्दा सार्थक जीवन बाँच्नु सबैभन्दा उपयुक्त हुन्छ भन्ने भनाइको साथ पार्टी एक ठिका बनाउने सन्दर्भमा तपाईँहरूको योगदान त्यत्तिकै महत्त्वपूर्ण छ। यसमा तपाईँहरूले कोही कसैले धकाएर ललाइ ठगाइ गरेर होइन, तपाईँहरू आफ्नो दृष्टिकोण बनाउन सक्नुहोस्। कसैको दृष्टिकोणमा परेर कसैले पार्टी जन्माउँदैन, कसैको दृष्टिकोणमा परेर कसैको भिजन अनुसार बनेको पार्टीले काम